जाउँ हिँड रेसुङ्गा कार्यक्रममा आमन्त्रण गरी गुल्मी जिल्लाबारे बुझ्ने एवं आफ्ना विचारहरू राख्ने अवसरका निम्ति रेसुङ्गा नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसमध्ये समृद्धि नै त्यस्तो क्षेत्र हो जसले विकासका बहुआयामिक सम्भावनाहरूको नेतृत्व गर्दछ। गुल्मी जिल्ला र रेसुङ्गा क्षेत्र समृद्धिको प्रचुर सम्भावना बोकेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यसमध्ये सानो लगानीमा शीघ्र र राम्रो प्रतिफल हासिल गर्ने क्षेत्र पर्यटनको विकास नै हो। तसर्थ सरकारले उच्च प्राथमिकतामा राखेको समृद्धिको विषयमा केन्द्रित रहेर महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रेसुङ्गा एक महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, पौराणिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदा हो। यो एक शान्त, शीतल, मनोरम, पावन तपोभूमि र धार्मिक धाम समेत हो। यहाँ रहेका रेसुङ्गा यज्ञस्थल, सिद्धस्थान, शशिधर स्वामीको आश्रम, रेसुङ्गा मठ, रेसुङ्गा टावर, महापोखरी, सानो रेसुङ्गा गौशाला, सबानी सीतारामको मन्दिर, मनकामना मन्दिर, रेसुङ्गामा पर्ने आदि महत्त्वपूर्ण स्थलहरूको एकैपटक अवलोकन गरी दर्शन गर्न सकिने अवस्थाका कारण यो क्षेत्र धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र हो। तसर्थ ऐतिहासिक, धार्मिक, पर्यटकीय सम्पदाको खोजी गरी सोको प्रचार प्रसार एवं मौलिक संस्कृतिको संरक्षणका निम्ति यस किसिमका कार्यक्रमले ठुलो महत्त्व राख्दछ र ठुलो योगदान गर्छ भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्रको विकासमा तिनै तहका सरकारको भूमिकालाई थप प्रभावकारी बनाउँदै निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सरकार क्रियाशील छ। साथै रेसुङ्गा क्षेत्रको समग्र विकासका निम्ति सङ्घीय सरकारबाट आवश्यक सहयोग हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै रेसुङ्गा पालिकाका अध्यक्षजीले जे कुरा राख्नुभयो, एकचोटि रेसुङ्गा हुन त म पहिला गुल्मी त गएकै छु, यो बिचमा पनि प्रधानमन्त्रीको हैसियतले दुई पटक जाने कार्यक्रम बनाएर पनि अन्तिम घडीमा क्यान्सल गर्नुपर्ने बाध्यता भयो। म छिटै गुल्मी र रेसुङ्गा आउँछु, यो कुराको म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। रेसुङ्गामा नै एउटा क्याबिनेट बैठक भन्नुभयो, म अहिले ओड त दिन सक्दिनँ, मेरो प्रयास रहनेछ क्याबिनेट बैठकको निम्ति पनि। अन्त्यमा पछिल्लो समय देशव्यापी रूपमा फैलिएको आगलागीले गुल्मी जिल्लामा पनि ठुलो क्षति पुगेको प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु र फेरि पनि एकपटक कार्यक्रमको सफलताको शुभकामना सहित बिदा हुन्छु। माननीय मन्त्रीज्यूहरू अन्तिम समयसम्म बसिदिनु होला।
आज हामी तपोभूमि, सिद्धभूमि, देवभूमि, पुण्यभूमि रेसुङ्गा धार्मिक र पर्यटनको हिसाबले प्रचुर सम्भावना बोकेको तर अहिलेसम्म उजागर हुन नसकेको रेसुङ्गाको बारेमा एउटा देशभरिकै एउटा निकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ। रेसुङ्गा गौचरण हो, गौ वीरता हो, मुख्य जिम्मेवार कुनै व्यक्तिको वीरता होइन, गाईलाई सुम्पिएको वीरता हो। त्यसैले त्यहाँ गौमाताले स्वच्छन्द रूपमा विचरण गर्न पाउनुपर्दछ। सप्तऋषिको तपस्थली हो। स्वामी शशिधर, स्वामी लक्ष्मीनारायण, स्वामी ठाकुर प्रसाद, प्रभु यदुकानन्द, प्रभु परमानन्द, योगी नरनाथ र तपस्वी मुक्तिरामको तपस्थली हो। देशकै चारधाम मध्येको एक रुद्र क्षेत्रको शिरभाग रेसुङ्गा हो, नाभिस्थल श्रृङ्गा भन्ने पाँच स्थान रुद्र क्षेत्र हो। अर्घाखाँचीको मथुराफाट, जरेखोला र गुल्मीका धेरै ठाउँमा रेसुङ्गाको गुठी जग्गा छ। यी जग्गा रेसुङ्गाको नाममा ल्याउन अझै केही बाँकी छन्। हाल चारै दिशाबाट रेसुङ्गा अतिक्रमित भएर खुम्चिँदै गएको छ। यसको संरक्षण जरुरी छ। 2017 सालमा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला घोडामा सवार भई रेसुङ्गा पुगेको घटनाले पनि यसको महत्त्वलाई दर्शाउँछ। तर प्रभुको भावनाअनुसार नचलेकोले 2017 सालमा विघ्न आइपरेको कथन सुन्न पाइन्छ। त्यस्तै राजा महेन्द्र गुल्मी पुगेर रेसुङ्गाको फेदीमा बास बसे तर प्रभु भेट्न गएनन्। रेसुङ्गाको अपमान गरेकोले 2017 सालको देशघाती कदम चलाउने विचार जागृत भएको कथन पनि छ।
गुल्मी, कुर्गामालिका, दिब्रुङ, सत्यवती, विचित्र गुफा, सालिमे दह, कङ्के देउराली आदि पर्यटकीय स्थलहरू हाम्रा छन्। पर्यटकीय सर्किटको रूपमा हामीले चितवन, सौरा, लुम्बिनी, रानीमहल, सुपदेउराली, रुरु रेसुङ्गा, विचित्र गुफा, कुर्गा मालिका, बागलुङ कालिका, कुस्मा पर्वत, मुक्तिनाथ, पोखरा, मनोकामना हुँदै राजधानी वा भारत गन्तव्यमा पुग्न सकिन्छ। राणाकालीन समयमा रेसुङ्गाको उच्च महिमा थियो। जङ्गबहादुरका छोरा ललितजङ जगजङहरूले त्यहाँ पुगेर प्रभुको सेवा गरेको कुरा चढाइएका घण्टाहरूको अभिलेखले आज पनि प्रश्न पार्दछ। तत्कालीन समयमा रेसुङ्गाका भवनहरूलाई दोस्रो सिंहदरबार पनि भनिन्थ्यो। 2010 सालमा आगोलागीले ध्वस्त भए। सुस्ताएको रेसुङ्गालाई 2042 सालमा 108 कोटीहोम मध्येको अन्तिम कोटीहोम रेसुङ्गामा सम्पन्न गरेर योगी नरहरिनाथले सिद्धि प्राप्त गरे। रेसुङ्गाको गौशालाको स्थापना गरेसँगै रेसुङ्गा फेरि जागृत भयो। रेसुङ्गा प्राचीन वस्तुको संरक्षण लागि सङ्ग्रहालयको खाँचो अझै छ। त्रेतायुगमा पुत्रष्टि यज्ञ गर्न ऋषिशृङ्ग ऋषिलाई लिन राजा दशरथ स्वयं आएको किंवदन्ती छ। राम लक्ष्मण यहाँ आएर वनविहार गरे भन्ने पनि कथन रहेको छ। जलको भण्डार, वन औषधिको खानी, वनस्पतिक बगैँचा, सयौँ चराहरू, जनावरको वासस्थान, लोपुनुक प्रजातिको सुनौलो रङको गिद्ध यस क्षेत्रमा पाइन्छ। सयौँ गाई एकै स्थानमा देख्न र दर्शन गर्न पाइने, हजारौँ शालिग्राम एकै स्थानमा दर्शन गर्न पाइने पवित्र पुण्यस्थल हो रेसुङ्गा। जोसमनी सम्प्रदायको उद्गम स्थल, एउटा क्रान्तिकारी र सामाजिक उद्गम स्थल रेसुङ्गा हो, जहाँ जसमनी समुदायका अनुयायीहरू अहिले पनि झन्डै 50 लाखको हाराहारीमा पाइन्छन्। विविध दृष्टिकोणले आज रेसुङ्गा अहिलेसम्म केवल रेसुङ्गा मात्र थियो, केवल गुल्मी मात्र थियो। हाम्रो ध्येय, हाम्रो सङ्कल्प, हाम्रो अठोट अब रेसुङ्गा गुल्मीको मात्र होइन, सिङ्गो नेपालको हो। सिङ्गो नेपालको मात्र होइन, सिङ्गो अन्तर्राष्ट्रिय जगतमा यसको उजागर गर्ने हाम्रो यो कार्यक्रमको अभिप्राय हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले देश जलिरहेको छ, चारैतिर आगो लागिरहेको छ, डढेलो लागिरहेको छ। आज यसलाई हाम्रो जिल्ला गुल्मी पनि अछुतो छैन, गुल्मी जलिरहेको छ। यो बेलामा मैले सर्वप्रथमता गुल्मीवासी सबै बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई संयमित हुनको लागि आग्रह गर्न चाहन्छु, सचेत हुनको लागि, सचेत अपनाउनको लागि अपिल गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। तर यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले केही गर्नुपर्नेछ। आगो लागेको निम्ति हामीले कम्तीमा घर नजिक वरिपरि 50 मिटर जति नजिकमा रुख रोप्नेको कुरालाई अब बन्द गरौँ। ऐन संशोधन गरेर छिटोभन्दा छिटो वरिपरिका रुखहरू हटाउन सकिएन भने हामीले निकट भविष्यमै अझ बढी धेरै अरबौँको क्षति र भौतिक र मानवीय क्षतिको हामीले सामना गर्नुपर्नेछ। तसर्थ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, 2017 सालमा बीपी कोइराला यो मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुँदा जसले रेसुङ्गाको भ्रमण गर्नुभयो, आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यो कार्यक्रम मार्फत निम्ता गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, एक रात तपाईँलाई रेसुङ्गाको निम्ति छुट्याउनको लागि म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, सक्नुहुन्छ भने कम्तीमा हजुरको क्याबिनेटको बैठक एउटा तपोभूमि रेसुङ्गामा राखिदिनुको लागि पनि मेरो विशेष आग्रह गर्न चाहन्छु। आज गुल्मी साक्षरताको हिसाबले निकै राम्रो छ, 76% नेपाल हुँदा 80% छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, गुल्मी जिल्लाको जनसङ्ख्या 2,46,492 छ, तर हाम्रो चिन्ताको विषय 1.23 ऋणात्मक छ। यो आज हाम्रो चिन्ताको विषय हो। गरिबीको रेखा गुल्मीमा उच्च रहेको छ। देशभरि 15% हुँदा आज गुल्मीमा 25.6% गरिबीको रेखामुनि आज नागरिकहरू छन्। यो हामी सबैको चिन्ताको विषय हो। बढ्दो युवा पलायनले शैक्षिक संस्था कमजोर बनाएको छ। विशेषज्ञ सेवा हाम्रो अहिले कम्तीमा हाड जोर्नीको विशेषज्ञ सेवा छ, आज किडनीको डायलिसिस गर्ने सेवा छ। अहिले हड्डीका बिरामीहरू कम्तीमा गुल्मी र पाल्पा र बुटोल काठमाडौँ आउनु परेको छैन। 18 महिनाको हिसाबमा हेरेको करिब गुल्मी र छिमेकी जिल्लाहरूको झन्डै 70 करोड पैसा बचेको छ। यो हाम्रो लागि गर्वको कुरा हो। तर सम्माननीय प्रधानमन्त्रीलाई मेरो आग्रह छ, अझै हामीलाई विशेषज्ञ डाक्टरहरूको खाँचो छ जसले गुल्मीको स्वास्थ्य क्षेत्रमा निकै फड्को मार्नेछ। त्यस कारणले मैले थप विशेषज्ञ डाक्टरहरूलाई व्यवस्थापन गर्नको लागि म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीलाई। पर्यटन प्रवर्धन आज लगानी गर्नुपर्ने पूर्वाधारमा भएको प्रवर्धनमा खास गरी अहिले हामीले यो पर्यटनलाई जोडेर सिङ्गो गुल्मीको समुन्नतिको सङ्कल्प गरेका छौँ। त्यति मात्र होइन, पछिल्लो समय मैले भनिसकेँ युवाहरू पलायन भएको सन्दर्भमा यो कार्यक्रमले मलाई लाग्छ पछि रोजगारी सिर्जना हुने र ऋणात्मक भएको पपुलेसनलाई हामीले कम्तीमा नियन्त्रण गर्न सक्ने र छिटोभन्दा छिटो गुल्मीलाई पूर्वाधारसँग जोडेर अहिले हाम्रो हवाई यातायातको हिसाबले 3वटा जहाजहरू चल्ने गर्दछन्, तर त्यो पर्याप्त छैन। अहिले पनि सामान्य मान्छेको पहुँच जहाजमा छैन। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीलाई मेरो आग्रह गर्न चाहन्छु, अब कुनै पनि एयरलाइन्सहरूले जहाज खरिद गर्दा, ठुलो जहाज खरिद गर्दा एउटा सानो जहाज, ट्विन विमान अनिवार्य खरिद गर्ने व्यवस्था मिलाउनको लागि मेरो आग्रह छ। होइन भने पहाडी जिल्लाहरू हामीले बनाएका करोडौँका संरचनाहरू अब बिग्रिनेवाला छन्। यो कुरा पनि राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तता मैले बुझेको छु, म सबै धेरै समय लिन्न, तर आज समृद्धिको केन्द्रमा विवेक कोइरालाले भन्नुभएको छ, समृद्धिको केन्द्रमा मान्छे राख्नुपर्छ। त्यस कारणले अहिले हाम्रो यो अभियान भनेको समृद्धिको केन्द्रमा मान्छे राख्ने हो। त्यो कसरी राख्ने हो भन्दा हामीसँग सालझन्डी पटौटी खरज्याङ सडक छ, हामीसँग यातायातको सुविधा, हामीसँग हवाई यातायातको सुविधा छ, हामीसँग मदन भण्डारी छ, कालीगण्डकी कोरिडोरले पूर्वी गुल्मीको सुदूर पूर्व गुल्मीको धेरै सहज बनाउँछ, मदन भण्डारीले मध्य गुल्मीको सहज बनाउँछ, उतापट्टिबाट हाम्रो सालझन्डी ढोरपाटन छम्जी खर्कले हाम्रो दूर सुदूर पश्चिमको वाङ्दी समेत गङ्गरे समेतलाई यसले सहज बनाउँछ। यसरी हामीले यी सडकहरूलाई करिब 15 वर्षभित्रमा हामीले काम गर्न सक्यौँ भने गुल्मी समुन्नतिको यात्रामा अगाडि बढ्ने कुरामा शङ्कै छैन। यो कुरा पनि म राख्न चाहन्छु। बस्ती विकास, शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले गर्न खोजेको अब एकीकृत बस्ती हो, त्यहाँ हामीले स्वास्थ्यको पहुँच पुर्याउनु हो, त्यहाँ शिक्षाको गुणस्तरीय शिक्षा दिनु हो। त्यो मात्र गऱ्यौँ भने हामीले गुल्मीका हरेक ठाउँहरूमा एकीकृत बस्तीको कन्सेप्ट ल्याएर हामीले जनसङ्ख्यालाई वृद्धि गर्न सक्नेछौँ। जाउँ र रेसुङ्गा विकासको सेतु हो। आज स्थानीय तहहरूलाई नजोडेसम्म, खास गरी सदरमुकामलाई विकास नगरेसम्म अन्याय हुँदो भन्ने कुरा आज पुष्टि भएको छ। जस्तै आज गुल्मीकै मदानेको केन्द्र आज पुर्कोट बनेको छ, के अरे सरी बुटोल बनेको छ। आज कालीगण्डकीको केन्द्र बुटोल बनेको छ। त्यस कारणले त्यो केन्द्र तमघास बनाउन सकियो भने आज तमघासका वरिपरिका इस्मा, धुरकोट, मदाने, मालिका, दरबार जस्ता पालिकाहरू विकास गर्न बेर लाग्दैन। त्यस कारणले हामीले केन्द्रमा यसरी राखेर रेसुङ्गा नगरपालिकाको विकासले सिङ्गो गुल्मीको प्रतिनिधित्व गर्छ, सिङ्गो गुल्मीलाई समृद्ध बनाउँछ भन्ने सङ्कल्पको साथ यो कार्यक्रम आयोजना गरेका छौँ। यति भनेर यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीले जुन समय दिनुभयो यसको लागि रेसुङ्गा नगरपालिकाको तर्फबाट म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु र खास गरी गुल्मीको समग्र विकासमा यहाँको अत्यन्तै सम्माननीय प्रधानमन्त्रीको हिसाबले हामीलाई निकै ठुलो योगदान हुनेछ भन्ने कुराको शङ्कै गर्न पर्ने हामी अत्यन्तै आशावादी छौँ।
यो धार्मिक, सांस्कृतिक तथा प्रकृतिको अनुपम सङ्गमको रूपमा रहेको रेसुङ्गा, जो पर्यटकीय दृष्टिले ज्यादै सम्भावनायुक्त ठाउँलाई केन्द्र मानेर यो रेसुङ्गा जाउँ हिँड रेसुङ्गा अभियान सञ्चालन गर्न जो कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, त्यसप्रति म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र यो अभियान सफलताको निमित्त म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो पर्यटनसँग जोडिएको कार्यक्रम पनि भएको कारणले म के भन्न चाहन्छु भने हाम्रो मुलुक अहिले जुन स्थितिबाट गुज्रिरहेको छ, हामीले मुलुकलाई समुन्नत बनाउनको निमित्त आर्थिक आधारहरूमध्ये एउटा पर्यटनको क्षेत्रलाई पनि महत्त्वपूर्ण आधारको रूपमा लिएका छौँ र यो पर्यटन क्षेत्रको विकासद्वारा नै हामीले रोजगार सिर्जना गर्न सक्छौँ र मुलुकलाई आर्थिक रूपबाट समृद्ध तुल्याउन सक्छौँ। र अहिले जुन हिसाबले जनसमुदायको स्थानान्तरण जसरी हुने गरेको छ, त्यो स्थानान्तरणको प्रक्रियालाई पनि यस्तै पर्यटकीय क्षेत्रको विकासद्वारा मात्र रोक्न सकिन्छ र जनसमुदायले आशा मानेका ठाउँहरूलाई पनि हामीले पर्यटकीय क्षेत्रको विकास गर्न सक्यौँ भने त्यस ठाउँमा हामीले धेरै कुरालाई विकास निर्माणका पूर्वाधारहरूलाई र अन्य धेरै कुराहरूलाई त्यहाँ केन्द्रीकरण गर्न सकिन्छ र मुलुकमा एउटा खालको समृद्ध नेपालको निमित्त महत्त्वपूर्ण आधार बनाउन सकिन्छ भन्ने पनि हामीलाई लागेको छ। र यही सिलसिलामा
जसरी यो रेसुङ्गाको निमित्त यहाँ सम्पूर्ण यहाँ राजनीतिक पार्टीहरूको कुनै मत भिन्नता यहाँ देखिएको छैन। यहाँ नागरिक समाजका वरिष्ठ महानुभावहरू सबै ऐक्यबद्धताका साथ जसरी यो अभियानलाई सफल पार्न लागिराख्नु भएको छ, यो ज्यादै राम्रो अवस्था, राम्रो सङ्केत देखिएको छ। यो एक प्रकारले यो सफलताको यो सङ्केत हो। र फेरि पनि म धेरै कुरा नगरिकन म यो कार्यक्रम सफलताको शुभकामना दिँदै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय सुरेश चन्द्र भूषालज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। नेपाल सरकारका पूर्व मुख्य सचिव एवं पूर्व राजदूत पछि कलाकारहरूको टिमलाई लगायतको टोलीलाई म गीतका लागि
नमस्कार। समयमा भएको थियो, तर विगत समय पनि यति बेला अलि पछाडि फेरि रेसुङ्गा नगरपालिकाको तर्फबाट।
Okay. Hello, check.
तथा रेसुङ्गा नगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यू, संस्कृति संसदका माननीय सभासदज्यूहरू, तपाईँको समुपस्थिति, यो गरिमामय समुपस्थिति उपस्थिति हामीले समृद्धिको लक्ष्य हासिल गर्नका लागि हाम्रा पर्यटकीय सम्भावनाको खोजी, विकास र प्रवर्धनलाई उच्च प्राथमिकता राख्नै पर्छ। विश्वकै बेजोड पर्यटकीय वस्तुहरू हामीसँग प्रचुर मात्रामा छन्। पर्यटनको माध्यमबाट रोजगारीका अवसरहरू सिर्जना गर्न।
ग्रहण गरिदिनु हुन प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री समक्ष अनुरोध गरेका छौँ। त्यसै गरी गुल्मीका कान्छा पण्डित भनेर प्रख्यात पण्डित परशुराम पन्थीज्यूद्वारा लिखित पुस्तक समेत उहाँलाई प्रदान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। हाम्रो यो अभियान सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत उहाँले प्रस्तुत गरेको शब्द र मन्तव्य मार्फत सिङ्गो राष्ट्रभरि विश्वभरि गुन्जायमान।